नाताहरू, यो चाहिँ आँपको बिरुवा हो। यो चाहिँ ठिक यति बेलै पोहोरको साल जस्ट एक वर्ष अगाडि चाहिँ यो बिरुवा रोपिएको हो। र यो बिरुवा चाहिँ लगभग 24-25वटा चाहिँ यो किताबमा रोपिएको छ। सानो रहेछ एकदम, यो बाँझो बारीमा रोपेको आँप हो। यतिको हुँदैछ। चाहिँ नितान्त यो बारीमा चाहिँ मकैहरू लाए पनि यहाँ चाहिँ एकदम बाँदरले साह्रै दुःख दिने भएको कारणले गर्दा चाहिँ यहाँ आँप रोप्ने डिसिजन गरेर चाहिँ आँप रोपेको हो। यहाँ एक बोट छ, यो चाहिँ फलिरहेछ, भर्खरै मुना पलाउँदैछ। यो चाहिँ बाख्राले खाएछ है बिचरालाई। यहाँ एक बोट छ, यो चाहिँ जहाँसम्म लाग्छ यो अम्रपालिका होला, यस्तो छ, सानो बोट छ है। बेसार पनि लगाइएको छ, आँप छ, यो पनि अम्रपालिका नै जस्तो छ, सानो। यो चाहिँ एकदम यो बनमारा घारी भएछ, एकदम उखाल्ने बेला भएछ। यो पनि अम्रपालिका नै जस्तो छ, अलिक बाक्लो रोपियो कि जस्तो लाग्छ। 4 मिटर 5 मिटरको जस्तो फरक छ। आँप चाहिँ रोपियो, तर आँपलाई चाहिँ यो बनमाराले चाहिँ ढाकिसकेछ। यसलाई चाहिँ चाँडै नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने बेला आएछ। ठ्याक्क एक वर्ष भयो, यो असारको लगभग 15-16मा रोपेको आँप हो। यहाँ थियो एउटा, यहाँ पनि मरेछ। यो चाहिँ बाख्राले खाएछ। यति छ कि यो बाँझो जमिन हैन, बाबुआमाले अर्जेको पाखा। यहाँ चाहिँ यस्तो बाँझो छ, तर यसपालि चाहिँ यो सबै जति पनि यो बाँझोहरू छ यहाँ चाहिँ एकदम खाल्डो खनेर यता पनि छ हैन, यो एक किता पुरै फाँडेर खाल्डो खनेर मल ल्याएर एकदम राम्रोसँग अरू पनि थप आँप नै आँप लाउने सोचमा छु। यस्तो छ, बनमारा धेरै ठुल्ठुलो भएछ। आफैले तान्छ त। यहाँ एक बोट छ, कुन प्रकारको आँप हो यो थाहा छैन। 25 बोट रोपेको होला। 25 बोट रोपेको मध्येमा 4 बोट चाहिँ मरेको भेटियो। यसमा चाहिँ मेरो एकदमै दुःख लागेको छ मलाई, किनभने एकदम यहाँ एउटा छ बर्खा, असारे बर्खामा चाहिँ आएर यस्तो लड्दै पड्दै आएर आँप रोपेको हो यो। तर यसरी आफूले रोपेको बिरुवा चाहिँ हैन मजाले सर्लक्क बढ्यो भने चाहिँ एकदम खुसी लाग्ने रहेछ। तर मरेको देख्दा चाहिँ साह्रै नै मलाई दुःख लागेको छ। यसलाई चाहिँ अब जति पनि 4 बोट चाहिँ मरेको भेटियो, यो बाहेक चाहिँ अरू सबैलाई चाहिँ म बचाउने कोसिस गर्छु। यस्तो छ, के गर्ने, बाली नाली लगाइयो भने चाहिँ बढ्दैन खासै, झारपात चाहिँ केही गर्ने गोडमेल गर्नै पर्दैन, यस्तो खतरा तरिकाले बढ्छ। यति छ हैन। पहिला चाहिँ उयो गरामा चाहिँ हाम्रो साइली दिदीहरूको घर थियो हैन। यहाँदेखि उहाँहरू हिँड्दै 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 गाउँ जानुहुन्थ्यो। अहिले चाहिँ यस्तो भएको छ गाइजहरू है। यो ठाउँमा चाहिँ आँप चाहिँ एकदम राम्रो हुन्छ हैन। यो छ एउटा एक बोट, यो फलिरहेछ, एकदम राम्रो फल्छ यो आँप पनि। यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ आँपको कोया रोपेको हो हैन, उमारेको हो। अनि जति पनि यो मैले रोपेको चाहिँ यो चाहिँ सबै कलमे चाहिँ खरिद गरेर रोपिएको आँप हो। हेरौँ यो ठाउँमा चाहिँ कलमे आँप रोपेको चाहिँ कस्तो हुँदो रहेछ र कोया दाना उमारेको चाहिँ कस्तो कुन फरक हुँदो रहेछ भनेर चाहिँ मैले यो अनुभव गरिरहेको छु। यो कलमे आँप चाहिँ हामीले खासै रोपेको छैन। यो चाहिँ पहिला परम्परागत रूपमा चाहिँ बाउबाजेले चाहिँ प्राय आँपको कोया नै रोपेर चाहिँ बढाएर एकदम राम्रो फलेको छ। अब यो हाम्रो पालामा चाहिँ कस्तो खालको फल्दो रहेछ यो पनि एउटा अनुभव हुन्छ, अनुभव हुनेछ। अनि यो चाहिँ अब मेरो प्लानिङ चाहिँ सबै यो झारहरू उखाल्ने, खाल्टो खन्ने, त्यस पछाडि आँपहरू फेरि थप रोप्ने भन्ने प्लानिङ छ हैन। आज चाहिँ ठ्याक्कै 2000 कति यता पनि गाउँ थियो हैन, यता पनि गाउँ थियो, तर घर भत्केको अवस्था छ यतै है। आज ठ्याक्कै 82को असारको चाहिँ ठ्याक्कै 6 गते म आएको छु है, 6 गते। पोहोर त्यस्तै असारको 14-15 तिर चाहिँ यो आँप रोपिएको थियो। यो आँपले यस्तो दुःख पाएको छ बिचराले, हिउँदभरि केही पानी नखाई पनि यो बाँचेको छ। यो हाम्रो बारीमा चाहिँ पानीको अभाव छ। यदि पानी हिउँदमा पानी लाउनु पाए चाहिँ, पानी खान पाएको हो भने चाहिँ यो एकदम राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। यस्तो खडेरीमा पनि, हिउँदभरिको खडेरीमा पनि यो यसरी बाँच्न सफल भएको छ। सो गाइजहरू यस्तो छ, कस्तो हुने हो भविष्यमा थाहा छैन। आशा गरौँ राम्रो होस्।